1600 वर्ष पहिलादेखि रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपाददेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइने गरिन्छ। सो जात्रा पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा रहेको छ। रातो मच्छिन्द्रनाथको मूर्तिलाई पाटनको तबाहाबाट खटमा राखेर पुलचोकमा बनाइएको रथमा विराजमान गराइन्छ र त्यसपछि रथयात्रा सुरु हुन्छ। ऐतिहासिक भनाइअनुसार इस्वी सम्वत 659मा मच्छिन्द्रनाथ उपत्यकामा ल्याइएको हो। जब मच्छिन्द्रनाथ बुङ्गुमती ल्याइयो तब गुरु गोरक्षनाथ उहाँको आदर स्वागतका लागि उठेपछि नागहरूले मुक्ति पाए। त्यसपछि घनघोर वर्षा भयो।
त्यो तौरो नागराजासँग चाहिँ कुरो गरेर अनि चाहिँ नि के गर्ने अब चाहिँ अब ल चाहिँ पानी पर्नु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ पानी पर्ने नागराजसँग चाहिँ सल्लाह गरेर पानी सानी चाहिँ पर्ने चाहिँ सम्झौता गरेर गर्यो। गरिसकेपछि अब चाहिँ ल पानी पऱ्यो चाहिँ अब धान सान रोप्नु पऱ्यो भने धान रोप्यो। धान रोप्दाखेरि चाहिँ धान त फल्यो, भित्र दुध पसेन, दुध भएन। दुध नभएर चाहिँ अब यो दुध राख्ने के गर्नु पर्यो भनेर यो चाहिँ लोकेश्वरनाथ कामरु काछेरबाट चाहिँ त्यहाँबाट ल्याएपछि मात्रै दुध त्यसमा पस्छ, अनि मात्रै धान बन्छ, नत्र बन्दैन भनेर चाहिँ अनि चाहिँ हाम्रो चाहिँ यो चाहिँ भक्तपुर राजा यो ललित ज्यापु आचार्य तिनजना चाहिँ उनीहरू चाहिँ बसेर उनीहरू चाहिँ लिन गयो। त्यहाँबाट चाहिँ मतलब टाङ्गी साङ्गी हरेक गरेर उनीहरू चाहिँ ल्याए। ल्याइसकेपछि चाहिँ अब चाहिँ नि यो चाहिँ यहाँ चाहिँ ललितपुरमा ल्याइसकेपछि भक्तपुर राजाले त्यहीँ लाने भन्छ, यहाँको चाहिँ बासिन्दा यहाँको चाहिँ ललितपुरको राजाले यहीँ राख्ने भनेको छ। अनि चाहिँ त्यो चाहिँ थैँ चाहिँ भन्छ, त्यहाँ 60वटा ओल राखेर अनि चाहिँ त्यो बेला चाहिँ त्यो चाहिँ ज्यापुले चाहिँ त्यहाँ जुन चाहिँ आचार्यले भन्न लगाएर त्यो चाहिँ दहीमा चाहिँ नुन राखिदिएछ। नुन राखेपछि चाहिँ पाटनको राजाले चाहिँ नुन राखिदिएछ के, नुन राखेपछि त सेवा गर्नुपर्छ भनेर थाहा पायो उसले। अनि त्यो 7वटा चाहिँ ओल माथि बसेर त्यहाँ थैँची भन्ने चाहिँ ठाउँमा त्यहाँ चाहिँ मतलब यो महेन्द्रनाथ यहीँ राख्नुपर्छ भनेर चाहिँ नि अनि त्यो चाहिँ 7वटा चाहिँ त्यो दबाएर गयो।
अनि त्यहाँबाट चाहिँ अनि त्यो लोकेश्वरनाथ कहाँ राखिने भन्दा चाहिँ अनि त्यो तौबालमा राखेर अनि त्यो वर्षै पछि चाहिँ उहाँको चाहिँ मानव चाहिँ उहाँले चाहिँ अब सेवा गर्ने रूपमा जनता सारा जगतले चाहिँ उद्धार गर्नुभएको हुनाले यसले चाहिँ वर्षै पछि चाहिँ यसको जात्रा गर्ने भनेर चाहिँ अनि चाहिँ त्यहाँबाट ल्याएर यहाँ चाहिँ बनाएर चाहिँ नि यो चाहिँ यहाँबाट चाहिँ गावल लान्छ, गावलबाट मङ्गलबजार, मङ्गलबजारबाट सुन्धारा, सुन्धाराबाट लौङखेल लान्छ। लौङखेल यसपालि त 2 महिना जति राख्छ होला अनाज परेको हुनाले। त्यहाँबाट चाहिँ ल्याइसकेपछि यहाँ झ्यालखाइमा ल्याएर सिद्धिन्छ।
रातो मच्छिन्द्रनाथबाट यस्तो लोकहित र लोक कल्याणकारी कार्य सम्पन्न भएकोले रातो मच्छिन्द्रनाथलाई लोकेश्वर भनेर पुकारिनुको साथै प्रत्येक वर्ष रातो मच्छिन्द्रनाथ जात्रा मनाउन थालिएको हो। त्यसपछि राजा बन्धुदत्त आचार्य र रथचक्र ललित ज्यापुले धार्मिक विधि र विविध कठिन परिस्थिति सामना गरेर परिश्रमका साथ रातो मच्छिन्द्रनाथ उपत्यकामा भित्राए।
556मा त्यहाँ इति भन्ने टोलमा पुग्यो। त्यस बेलामा बाटो कच्ची छ भन्दाखेरि कच्ची छ, यहाँसम्म ल्याउँदा 4-5 ठाउँमा कहीँ लड्ने कहीँ ढल्ने के के कच्ची भएर जात्रै मनाउन नसक्ने, गर्न नसक्ने भयो। अनि पछि सबै काम गरेर खानुपर्ने, खेतीपाती गरेर खानुपर्ने, त्यसै मात्र लाग्नु भएन भनेर रोकियो 663मा। अनि पछि 801मा है, 801मा मङ्गल बजारमा श्रीनिवास मल्ल राजा भएकै बेलामा अब सुरु गरौँ भनेर सुरु गर्यो। भन्नाले 138 वर्ष रोकियो। जब 801मा रथ बनाउनु सुरु गर्यो भन्दाखेरि अनि पछि त्यसो त्यसो हुँदा अनि हुँदा विक्रम सम्वत 800 सालमा 800 800 सालमा यहाँदेखि बनाएको आजसम्म बनाइराखेकै छ, जात्रा मानिराखेकै छौँ। भन्नाले 2081 साल भइरहेछ। सुरुमा 556 पाटनमा आइपुगेकै भयो है। 2081लाई 556 घटाउनु के अरे 1525 वर्ष हामी आजसम्म मानिरहेछौँ।